सत्तापक्ष चाहिँ अलिकति बढी मेजोरिटीको, अलिकति बढी अब सङ्ख्याको त्यो धङधनी, त्यो खालको चाहिँ अहङ्कार र त्यो खालको दम्बमा देखिन्छ हैन। तर यद्यपि हामीले त्यसलाई चाहिँ छलफल गरिरहेका छौँ, नियमित गरिरहेका छौँ र कतिपय अब आज हामी करिब करिब अब आधा जति करिब करिब टुङ्ग्यो है, आधा जति टुङ्गिएको छ। जुन अब प्रतिनिधि सभा नियमावली 2079 जुन छ त्यसमाथि नै हामी रहेर त्यसलाई नै आधार बनाएर छलफल गरिरहेका छौँ। त्यसमा आवश्यक पर्ने कुराहरू कतिपय नयाँ कुराहरू थप्नुपर्ने, कतिपय कुराहरूलाई चाहिँ सुधार्नुपर्ने, कतिपय कुराहरूलाई चाहिँ त्यसलाई करेक्सन गर्नुपर्ने, त्यो खालको भएकोले हामी त्यसमा छलफल चलाइरहेका छौँ। तर चाहिँ अब कतिपय कुराहरूमा चाहिँ अब सहमति हुन सकेका छैन। सहमति नभएका कुराहरूलाई चाहिँ हामीले पेन्डिङ राखेर अगाडि बढिरहेका छौँ। र मूलत सैद्धान्तिक रूपमा, नीतिगत रूपमा तपाईँलाई भन्नुपर्दा संसदलाई मोर डेमोक्रेटिक बनाउने हैन र सबै सांसदहरूलाई सार्वभौम रूपमा चाहिँ प्रस्तुत हुने सक्ने खालको इन्भाइरोमेन्ट, त्यो खालको नियमावली तयार पार्ने र सरकारलाई बढीभन्दा बढी जनताप्रति, सदनप्रति उत्तरदायी बनाउने त्यो अभिप्रायका साथ, त्यो चाहिँ उद्देश्यका साथ हामी छलफल चलाइरहेका छौँ।